नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा यति बेला कुन कुन नयाँ नेपाली सिनेमाहरू हलमा लागिरहेका छन् त, त्यस सम्बन्धी कार्यक्रम क्ल्याप बोर्डले एक सामग्री तयार पारेको छ। उक्त सामग्री यहाँहरूमाझ।
भाद्र 30 गते शुक्रबारदेखि एकसाथ दुई चलचित्र लीला र जोनी जेन्टलमेन प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र लीलाको। प्रेम द्वन्द्वका साथै हालको अवस्थामा प्रविधिले ल्याएको सकारात्मक र नकारात्मक कुराहरूलाई समेटेर तयार पारिएको चलचित्र लीलालाई रमेश कोइरालाले निर्देशन गरेका हुन्।
ठिक छ, अहिले दर्शकहरूको राम्रो रेस्पोन्स पाइरहेको छु, प्रतिक्रियाहरू राम्रै पाइरहेको छु। भोलिका दिनहरूमा पनि यस्तै पाइरहँ। सिनेमा ठिक छ, राम्रो छ, अहिलेको ट्रेन्डभन्दा अलिकति बिङ फरक झारको छ भन्ने चाहिँ प्रतिक्रिया पाएको छु। त्यही हो।
यसैबीच चलचित्र लीलाले बिहिबार काठमाडौँमा एक विशेष प्रदर्शनीको आयोजना पनि गर्यो।
लभ स्टोरी, एक्सन, अहिलेको न्यू जेनेरेसनलाई आधार बनाएर उहाँले एकदम राम्रो फिल्म बनाउनु भएको छ, असाध्यै मन पऱ्यो।
लक्ष्मण बस्नेतको लेखन रहेको चलचित्र लीलामा कृष्णप्रसाद दङ्गालको प्रस्तुति, लक्ष्मण बस्नेत र विमला घिमिरे निर्माता र कार्यकारी निर्मातामा सिपी पौडेल रहेका छन्।
मेन त यसको अब अलिकति हाफ चाहिँ अलिकति स्लो स्लो भयो, त्यस पछाडि सेकेन्ड हाफमा चाहिँ कथा सबै सेकेन्ड हाफमा बोकेको रहेछ, सब राम्रो लाग्यो भनेर जानुभयो, सबैले राम्रै भन्नुभयो।
जब मान्छेलाई एउटा पारिवारिक प्रति परिवारप्रति जिम्मेवारी आउँछ, त्यो जिम्मेवारी वहन गर्दा गर्दै उसले आफूले परिवारप्रति गर्ने माया कतै बिर्सेको छ वा कुनै परिवारप्रति माया गर्दा गर्दै उसले फेरि अपनाउनु पर्ने जिम्मेवारीहरू कतै बिर्सेको पो छ कि भन्ने कुराहरूको आन्तरिक द्वन्द्वलाई हामीले लीला मार्फत प्रस्तुत गरेका छौँ।
चलचित्रमा राज कटुवाल, मलिना जोशी, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देवीराम पराजुली, जेएन घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सबैजनाले अहिलेसम्म त राम्रै भनिरहेको छन्। अलिअलि मैले देख्दाखेरि चाहिँ अलिअलि टेक्निकल मुभी भनिएको छ, अलिअलि टेक्निकल मिस्टेकहरू छन्।
राम्रो नराम्रो कुरोहरू छुट्याएर चाहिँ दर्शकहरूले हामीलाई भनिदिनु भएदेखि हामी अझ योभन्दा पनि मेहनत गर्थ्यौँ भन्ने छ।
यो पिक्चर सक्सेस हुनैपर्छ र मेरो उहाँ मेरो बहुत आशीर्वाद पनि छ, शुभकामना पनि छ उहाँ।
हेर्दा समग्रमा राम्रो मसला पाउनु।
त्यसैगरी भाद्र 30 गतेदेखि नै प्रदर्शनीमा आएको अर्को चलचित्र हो जोनी जेन्टलमेन।
भन्छन् जसको सपना अधुरा हुन्छन् नि उनीहरू अर्काको सपना पुरा गर्न लाग्छन्। मेरो पनि एउटा सपना छ, कसैको सपना पुरा गर्ने।
नितिन चन्दको निर्देशन रहेको चलचित्र जोनी जेन्टलमेनमा पोल शाह र आचल शर्माको अभिनय रहेको
के तिमी सपनामा विश्वास गर्छौ?
गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु।
छ। एन्ड्रयू पौडेलको निर्माण रहेको जोनी जेन्टलमेनका कार्यकारी निर्माता अजय मल्ल ठकुरी हुन्।
जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न।
कसम।
भगवान कसम।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
धरो धरुवा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
Johnny, there is a work for you.
I'm coming. जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन, खोसेर लिन्छ।
त बदलाको पछि नलाग। यो यस्तो खेल हो जसमा खेलाडी त बाँकी रहन्न, तर खेल चलिरहन्छ।
जुन दिन तेरो खिलाफ प्रमाण भेट्छु नि तँलाई ती ठोकिदिन्छु ती। मलाई कुनै पनि हालतमा जोनी चाहिन्छ।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ। जति माया गर्नु थियो उसलाई गरिसके, अब माया केलाई भन्छन् मलाई थाहा छैन।
दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
बोइ त सर्र रातो कारमा आएर।
पुराना चलचित्रकर्मी दिनेश पाखरिनको निर्देशनमा नयाँ चलचित्र टिनेज तयार भएको छ। बिरु मगर र चिनीमाया वाइबा निर्माता तथा देविका खड्का र निर्मल स्याङचन सहनिर्माता रहेको चलचित्र टिनेजमा एन्जिला खड्की, नरेशवीर सिंह, सरोज शाह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी, अजय खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। असोज 27 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रले किशोर किशोरीहरूको कथालाई उठान गरेको बताइएको छ।
लभ स्टोरी चलचित्र हो। यसमा टिनेजको थ्री एङ्गल मात्र होइन, फोर एङ्गलमा चाहिँ लभ यसमा हेर्नुहुनेछ। त्यति बेला प्रष्ट रूपमा यहाँले कथावस्तु र सन्देश पनि पाउनुहुन्छ।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम क्ल्याप बोर्ड र कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
काठमाडौँ सहरका मानिसहरूका सङ्घर्ष र जीवनका उतार चढावलाई विषय बनाएर तयार पारिएको चलचित्र सकस कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार सुन्दर श्रेष्ठको निर्माण तथा प्रमुख भूमिका रहेको चलचित्र सकसलाई पुराना द्वन्द्व निर्देशक एनबी महर्जनले निर्देशन गरेका हुन्। द्वन्द्व प्रधान चलचित्र सकसको द्वन्द्व निर्देशन भने हिमाल केसीले गरेका हुन्। यसैबीच चलचित्र सकसको यसै साता एक कार्यक्रमबीच ट्रेलर सार्वजनिक गरियो।
सकस अब एउटा यो प्रोमो हेरेर पनि अनुमान लगाइसक्नुभयो होला कस्तो चलचित्र बनेको छ भनेर। यो कथावस्तु के हो र यसको मूल थिम के हो भन्ने कुरो यो भर्खर हेरेको प्रोमोले पनि अनुमान लगाउन सकिन्छ। यो एउटा अन्डरवर्ल्डको सब्जेक्ट हो।
मौनता श्रेष्ठको लेखन रहेको चलचित्र सकसमा सुन्दर श्रेष्ठ, विल्सन विक्रम राई, महिमा सिलवाल, सुषमा कार्की, प्रज्वल गिरी, रविन्द्र खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सकस एउटा 14 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जाहिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्न होस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एनबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ।
हामीले आफ्नो तर्फबाट फुल मेहनत गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
म भन्छु एउटा यो चलचित्रमा चाहिँ मात्र एउटा मनोरञ्जकपूर्ण कथा मात्रै छैन, यसमा चेतना पनि छ।
आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
करिब 8 वर्षपछि अभिनेता आर्यन सिग्देल र अभिनेत्री रेखा थापा एकसाथ चलचित्रमा देखिएका छन्। यो जोडीलाई चलचित्र रुद्रप्रियामा देख्न पाइने भएको छ। चलचित्र कार्तिक 2 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ भने सुदीप बबी भूपाल सिंहले रुद्रप्रियाको निर्देशन गरेका हुन्। एसके पौडेल र सरस्वती थापाको निर्माण रहेको रुद्रप्रियामा रेखा थापा, आर्यन सिग्देल, राजन इशान लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
हो र? साँच्ची हो?
यहाँ यति बेला चलचित्र सुपर गोर्खेको डबिङ कार्य भइरहेको छ। यो स्टुडियो हो रेड स्टुडियो।
ओइ, त्यो कलेजमा आएको नयाँ केटी छ नि, च्वाक छ यार, तर बोल्ने कसरी? आज हाम्रो यहाँ नेपाली चलचित्र, नयाँ चलचित्र सुपर गोर्खेको डबिङ भइरहेछ। मेरो भूमिका चाहिँ भन्नुपर्दाखेरि विशुद्ध यो कमेडी बेसमा भएको चलचित्र हुनाले मेरो भूमिका नि यसमा कमेडी नै छ।
चलचित्रलाई अभिनेत्री रिचा सिंह ठकुरीले बनाएकी हुन् भने राज थापा यसका निर्देशक हुन्।
9 नभन्नु 1बाट मैले सुरुवात गरेको थिएँ। त्यसपछि मैले म तिम्रो भइसकेँ अनि खुड्किलो जस्तो मुभीहरूमा मैले काम गरिसकेँ होइन। त्यसपछि कति मुभीमा मैले सक्सेस पाएँ, कतिमा पाइनँ। र अहिले चाहिँ मैले आफैले एउटा चलचित्र निर्माण गरेको छु, त्यसको नाम हो सुपर गोर्खे। र कोसिस गरेको छु तपाईँहरू माझमा छिटो ल्याउने र राम्रो बनाउने कोसिस पनि गरेको छु।
सुपर गोर्खे फिल्मको नाम हो। यो चाहिँ एउटा यस्तो फिल्म हो जसले चाहिँ समाजमा भइरहेको एउटा दुईवटा कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेको छ र सुपर हिरो हुनुको लागि चाहिँ उड्नै पर्ने भन्ने जरुरी छैन, तपाईँको हिँडेर पनि काम गर्न सकिन्छ, सुपर चिजहरू जे पनि गर्न सकिन्छ। र म के मान्दछु भनेदेखि नि हिरो हुने बित्तिकै एकदम राम्रो, अग्ला, ह्यान्डसम त्यस्तो हुनुपर्ने जरुरी छैन, मनबाटै हिरो हुनुपर्यो। मेरो थट चाहिँ त्यही हो फिल्मको लागि चाहिँ, र त्यही नै।
रामकृष्ण जयसवाल र सुदीपजङ थापा चलचित्रका सहनिर्माता हुन्।
हामीले कसैलाई सानो हेल्प पनि गर्छौँ भने त्यो पनि सुपर हिरो हो। हामीले कसैलाई हेल्प गर्ने प्रोत्साहन गर्छौँ भने त्यो पनि सुपर हिरो हो। सुपर हिरो भनेको अरूको हेल्प गर्ने, अरूको दुःख मर्म बुझेर अरूलाई माया गर्नेलाई हामी सुपर हिरो भनेर बुझ्छौँ। त्यस्तै हामी नेपाली सबैमा मायाको भावना हुन्छ र अरूलाई हेल्प गर्ने भावना हुन्छ, त्यसैले हामी सुपर हिरो लगानीमा फर्स्ट मुभी हो। अब यो सक्सेस अरूमा जस्तै मलाई यसमा नि माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
फिल्म भन्ने कुरा कस्तो भने कि मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट भएको मान्छे हो, तर मैले म्युजिक भिडियोहरू पनि एक दुईवटा खेलेको थिएँ पहिला, अनि त्यसको कारणले गर्दा मलाई इन्ट्रेस्ट चाहिँ थियो, तर अस्ट्रेलिया बसाइ हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति फुर्सद पनि भएन र गर्ने चान्स पनि पाएन। र यसपालि चाहिँ मैले सोचेँ कि अब आफ्नै देशमा आएर पनि के गर्नुपर्छ भन्ने हिसाबले, नामै त फिल्मको सुपर गोर्खे छ भनेपछि आफ्नो देशमा आएर मैले अब केही एउटा पहिचान दिनको लागि एउटा यो सुरु गरेको थिएँ, सुरु गरे हो।
चलचित्र सुपर गोर्खेलाई सौरभ लामाले खिचेका हुन्। मङ्सिर 29 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने चलचित्र सुपर गोर्खेमा रिचा सिंह ठकुरी, राज थापा, सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र क्षेत्री, कामना भुजेल र सचिन केसीको अभिनय रहेको छ।
हाम्रो डबिङ पनि अब लगभग सिद्धिन आँट्यो, अब एक दुई दिनमै सिद्धिन्छ। अब त्यसपछि हाम्रो अब टिजर अब त्यही निकाल्ने कुरा भइरहेछ। अब टिजर अब सायद हाम्रो एक दुई हप्ताभित्र टिजर र गाना पनि हामीले निकाल्दैछौँ। रिलिज हाम्रो मङ्सिर 29 गते हामीले तोकेका छौँ, मङ्सिर यही आउँदो मङ्सिरमा।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ समाचार एवं जानकारीमूलक सामग्री मनोरञ्जन गतिविधिको।
चलचित्र शान्ति छायाङ्कनको अन्तिम चरणमा रहेको छ। यसै क्रममा यो हो चलचित्र शान्तिको छायाङ्कनको दृश्य। आज यहाँ चलचित्रको द्वन्द्वका दृश्यहरू छायाङ्कन भइरहेको छ भने द्वन्द्व निर्देशक हुन् राजु किराँत।
यो हल्का कथाले मागेको मारतार अलिअलि तोडमोड मात्रै छ, खासै त्यस्तो छैन। टिनेज उनीहरू चाहिँ बाटोमा झगडा गरिराख्दाखेरि सुशील दाइले आएर छुट्याएको मात्रै छ, त्यस्तो खासै भाटाङ भुटुङ चाहिँ मद्रासी टाइपको चाइनिज टाइपको जस्तो छैन। त्यसमा हामीले तपाईँले देखिहाल्नुभयो, खासै मैले वायर पनि युज गरेको छैन, फर्म स्क्रिन खासै युज गरेको छैन, जस्तो कि नेचुरल फाइट छ कि टाटा ढुटुक टाटा जस्तो।
यसैगरी आज यहाँ सुशील क्षेत्री, सुप्रिया श्रेष्ठ, सञ्जीव थेबे लिम्बू लगायतका कलाकारहरू द्वन्द्वको यस दृश्यमा अभिनय गर्दैछन्।
अहिले चाहिँ हाम्रो क्लाइम्याक्स फाइट सिन भइरहेछ, त्यही हो। अब म के भन्ने कि
फाइट सिन भएको हो। फाइट सिन चाहिँ सकेर अब यो एन्डिङ सिन क्लाइमेक्समा धुलाई हान्ने सुरुमा, त्यहाँदेखि धुलाई खाने एकछिन। क्यारेक्टर त्यही सहरमा हुर्किएको, सहरमै जन्मेको, सहरमै पढ्दै गरेको। पहिलो एक्सपिरियन्स निकै नै राम्रो भयो। कति ठाउँ त अप्ठ्यारो पनि भयो, एक्सप्रेसनहरू नमिलेर कस्तो कस्तो अप्ठ्यारोहरू पनि आयो, त्यही पनि ह्यान्डल चाहिँ गरियो।
म त एकदमै रमाइलो लाग्यो होइन। मलाई पनि त्यही फर्स्ट फर्स्टमा गाह्रो नै भइरहेको थियो, तर दिनेश अङ्कलहरू, हाम्रो डिरेक्टर अङ्कल उहाँ र क्यामराम्यानहरू सबैजनाले, सञ्जीवले पनि मैले के गरेको थिएँ के गरेको थिएन बिग्रेको कुरा भनिदिनुहुन्थ्यो, अनि त्यही एकदम हेल्पफुल हुनुहुन्थ्यो, त्यही भनिदिनु। अनि त्यसरी नै मैले बिस्तारै बिस्तारै गरेँ। सहरमै हुर्किएको हुन्छु र मलाई चाहिँ अब सोसल वर्कमा एकदम इन्ट्रेस्ट हुन्छ र त्यही मेरो चाहिँ एउटा एम जस्तै हुन्छ जहाँ चाहिँ उसले पनि हेल्प गर्छ। त्यही हो, ऊ चाहिँ मेरो लभर बोय।
यसमा मेरो एउटा जुन अहिले देशमा घटिरहेको घटनाहरू छ होइन, सबैजना बेरोजगारी छन् अनि अब कामको खोज्दा खोज्दा काम पनि नपाएर विदेश जाने स्थिति आउँछ र म आफ्नो परिवार पाल्नको लागि पनि विदेश पुग्छु र विदेशमा पुग्दा पनि विभिन्न घटनाहरू यहाँ परिवारमाथि घटिरहेको हुन्छ र कति कुरा गुमाउनु पर्ने हुन्छ। त्यो दुःखहरू चाहिँ यसमा देखाइएको छ। बाँच्नु मात्रै जिन्दगी होइन, बाँच्न सिक्नु पनि जिन्दगी हो, बुझिस्?
एउटा यो सामाजिक सँगसँगै प्रेम कथामा आधारित चलचित्र हो यो शान्ति। यहाँ केही नयाँ कलाकार पनि छन् र केही पुराना, अब जस्तै पुरानोमा सुशील दाई हुनुहुन्छ, आदरणीय दाई सुशील छेत्री दाई र सञ्जीव थेबे लिम्बू अनि त्यस्तै गरी सुप्रिया श्रेष्ठ यही फिल्मबाट चाहिँ डेब्यू गर्दैछन्। उहाँहरू चाहिँ मेरो साथीका छोराछोरी हुन्। राम्रै छ र यसलाई रिलिज चाहिँ म पहिले योभन्दा अगाडिको चलचित्रलाई म रिलिज गर्छु र त्यस पछाडि तुरुन्तै नै यसलाई रिलिज गर्छु, म त्यही तयारीमा छु। र यो दुइटै फिल्मलाई फेरि के गर्नु छ भने मैले नेपाल बाहिर आउट अफ कन्ट्री रिलिज गर्नुपर्ने छ, अनि मात्रै यहाँ हुन्छ। एक्सन यहाँ हेरिराख्यो।
दिनेश लिङ्देनको निर्देशन रहेको चलचित्र शान्तिलाई शान्ता बाथिम थेबेले निर्माण गर्दैछिन् भने कार्यकारी निर्माता बसन्त थेबे लिम्बू रहेका छन्।
जे सबै टिमले राम्रो गरिरहेछ होइन, राम्रो भइरहेछ। सबै दर्शकहरूले हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
शान्ति चलचित्र सामाजिक, पारिवारिक तथा प्रेम कथामा आधारित छ। यही चलचित्रबाट नवनायक नायिका सञ्जीव थेबे लिम्बू र सुप्रिया श्रेष्ठले डेब्यू गर्दै हुनुहुन्छ। उहाँहरूको काम पनि सन्तोषजनक देखिएको छ। चलचित्र शान्तिको छायाङ्कन दशैं अगाडि सकिने गरी डाइरेक्टर, कलाकार लगायत युनिटमा रहनुभएका सम्पूर्ण सदस्यहरू मेहनतका साथ युद्ध स्तरमा खटिरहनु भएको छ।
चलचित्रमा सुशील छेत्री, सुप्रिया श्रेष्ठ, निशा पोमु, सुदिता लिङ्देन, सञ्जीव थेबे लिम्बू, अजय खड्का, प्रदीप योङहाङ, उदय सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा ज्ञानु राईको छायाङ्कन रहेको छ। गायिका धनकुमारी थापा सरुले बाँकेका बाढी पीडितलाई राहत वितरण गरेकी छिन्। केही दिनअघि बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 5 र 7 मा पुगी गायिका सरुले 800 बाढी प्रभावित घर परिवारलाई राहत वितरण गरेकी हुन्। रोटरी क्लब अफ काठमाडौँको सहयोगमा उनले बाढी पीडितलाई राहत वितरण गरेकी हुन्। राहतमा दाल, चामल, तेल, नुन लगायतका खाद्यान्न सामग्रीहरू प्रदान गरिएको थियो।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ अस्ट्रेलियाको सिडनीबाट डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।